लोककथा जिउँदो मान्छे। एक दिन नरकका राजा यमराज मरेका मान्छेहरूसित व्यवहार गर्दा गर्दा वाक्क भएछन्। उनलाई जिउँदा मान्छेहरू के गर्दा रहेछन् भनेर हेर्ने जङ चलेछ। त्यसै हुनाले मरेका मान्छेहरूका धर्म र पापको ठिक ठिक हिसाब गरेर दिनुपर्ने न्यायको फैसला आफ्ना विश्वासी कर्मचारी चण्ड, अचण्ड र प्रचण्डका जिम्मामा केही समयका लागि छाडेर उनी मर्त्यलोकतिर उक्लेछन्। लहलह झुलिरहेका घामका धानका फाँटहरू, हावामा नाचिरहेका कलिला मकैका टार बारीहरू र तिनको आनन्दको माथिल्लो टुङ्गामा पुगेर चिरबिर चिरबिर गाइरहेका रङ्गीबिरङ्गी चराहरू देख्दा यमराज साह्रै मक्ख परेछन्। मुर्दाहरूलाई मनपरी हकारेर र तिनलाई अनेक यातना दिएर ढुङ्गा जस्तै कठोर भइसकेका यमराज यस्तो रमाइलो संसार देख्दा थुक घुटघुट निल्दै जता गोडाले लग्यो उतै भौतारिएछन्। नौरङ्गी पुतलीको पछि दुगुर्ने बालक जस्तै यसरी बरालिँदै जाँदा उनले एउटा पहाड जत्रो हात्ती लमक लमक आफूतिर लम्कँदै आइरहेको देखेछन्। तर त्यो हात्ती छेउमा आइपुग्दा भने उनी टल्ल परेछन्। एउटा सस्यानो सुईखुट्टेमा जिउँदो मान्छे त्यस बडेमानको हात्तीको घिच्रामा चढेर चपक्क खुट्टा टाँसी बसेको रहेछ। त्यस चाक्से मान्छेले जता लग्यो त्यो विशाल जनावर त्यतै जाँदो रहेछ। यस्तो पत्याउनै नसकिने दृश्य देखेपछि यमराजले हात्तीको कानैको छेउमा गएर सोधेछन्, तिमी यत्रो ठुलो जिउ भएका जनावर छौ, किन त्यस जाबो फिस्टे मान्छेले जता हाँक्छ उतै हाँकिन्छौ? फुत्त फालिदेऊ न त्यस मरन च्यासेलाई। हात्तीले आफ्नो लामो सुँड यसो बाङ्गो पारेर यमराजले मात्र सुन्ने गरी चुटुक्क भनेछ, महाराज यमराज, तपाईँ आजसम्म जिउँदो मान्छेको फेला पर्नुभएको रहेनछ। मरेका मान्छेहरूलाई जथाभावी लछारपछार गरे जस्तो ठान्नुभएको होला। जिउँदो मान्छे त ज्यादै ज्याद्रो पो हुन्छ त। त्यसलाई नजिस्क्याउनु होला, तपाईँलाई सिद्ध्याउला। हात्तीको यस्तो डरछेरुवा भनाइलाई यमराजले एक कानले सुनेर अर्को कानले उडाइदिएछन्। मर्त्यलोकको सौन्दर्यमा आफूलाई डुबाएर रमाइलो मान्दै जाँदा उनी एउटा वनमा पुगेछन्। त्यहाँ बन्चराको आवाज एकोहोरो घन्किरहेको सुन्दा के रहेछ भनी उनी त्यतै लागेछन्। त्यहाँ एउटा आकाशै छेडौला जस्तो अग्लो न अग्लो रुखको मोटो न मोटो फेदलाई एउटा जिउँदो मान्छे लगातार बन्चराले हिर्काएर छिनाल्दै रहेछ। यमराज त्यहाँ पुग्नु पनि त्यो रुख कर्याक कर्याक गर्दै डरलाग्दो स्वरमा बनै थर्काएर ससाना रुखहरूलाई भर्याक मुरुक पार्दै गर्ल्याम्म ढल्यो र एउटा हाँगो यमराजको पिँडुलालाई पनि निकै तर्फराउन पुग्यो। जिउँदो मान्छे साँच्चै नै पत्याइ नसक्नुको हुँदो रहेछ भन्ठान्दै र आफ्ना पिँडुला सुमसुम्याउँदै यमराज नरकतिर चाँडो झरेछन्। नरक पुगेपछि उनले चण्ड, अचण्ड र प्रचण्डलाई बोलाएर आज्ञा गरेछन्, ए केटा हो, मर्त्यलोक गएर एउटा जिउँदो मान्छेलाई समातेर झट्ट यहाँ मेरा अगाडि दाखिल गर। चण्ड, अचण्ड र प्रचण्डले उनका मालिकबाट यस्तो आज्ञा कहिले पाएका थिएनन्। उनीहरू तीन छक्क पर्दै एक अर्काका मुखमा हेर्न थालेछन्। नखाउँ त दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तो भएछ। आज्ञा पालन गरून् त सृष्टिको त्यस्तो नियम विरुद्ध मानिसलाई जिउँदै नरक ल्याउने काम कसरी गरून् र नगरून् त महाराज यमराजबाट स्पष्ट शब्दमा जिउँदो मान्छेलाई नै ल्याउनु भन्ने आज्ञा भएकै हो। बिजुली चम्केको गतिमा आफ्नो हुकुम तामेल गर्न सधैँ तयार रहने आफ्ना कर्मचारीहरूलाई यसरी पहिलोचोटि अलमल्ल परेको देखेर यमराजले फेरि सोधे भनेछन्, तिमीहरूले सुनेनौ केटा हो, तुरुन्तै मर्त्यलोकतिर जाऊ र जोसुकै भए पनि एउटा जिउँदो मान्छेलाई मुन्ट्याएर यहाँ हाजिरी गर। जो आज्ञा महाराज भन्दै तिनैजना यमदूत मर्त्यलोकतर्फ उकालो लागेछन्। पृथ्वी तल माथि आइपुगेपछि चण्ड, अचण्ड र प्रचण्डलाई फसाद परेछ। कुन मान्छेलाई लाने भनी तिनले कुनै निर्क्योल निकाल्न सकेनछन्। हुन पनि मरेका मान्छेहरूलाई गएर घिसार्दै नरकतिर ओह्रालो झार्ने बानी परेका ती यमदूतहरूलाई जिउँदो मान्छे कसरी लाने हो कुनै ज्ञान पनि त थिएन। जिउँदो मान्छेले जान्न भनेर अड्डी कस्यो भने के गर्ने? उपयुक्त जिउँदो मान्छे खोज्दा खोज्दै झमक्क रात पर्यो। यस्तैमा तिनले एउटा दोहोरो जिउको जुङ्गामुठे मान्छेलाई आफ्नो कोठामा मस्त निदाइरहेको भेटे। बिउजो अवस्थामा जिउँदो मान्छेलाई नरकतर्फ लान गाह्रो भए पनि निदाएको मौकामा लान पाएमा भने सजिलो होला भन्ठानी तिनले त्यसैलाई गमर्क्याउने सुर कसे। तर चण्डले भन्यो, उचाल्दा उचाल्दै बिउज्यो भने के गर्ने नि? अचण्डले उपाय निकाल्यो, यसको खासै खाटै उचालेर लैजाउँ न, भइहाल्छ नि। चण्डले शङ्का झिक्यो, खाटमा झ्याँकुटी पार्दा पार्दै त्यसका आँखा उग्रे भने त बित्यास पर्दैन। प्रचण्डले समस्याको समाधान गर्यो, यसको कोठै उप्काएर लग्यौँ भने साप पनि मर्छ, लट्ठी पनि भाँचिँदैन, कसो? तिनैजनाको राय मिल्यो। तिनले त्यस मान्छेको कोठै जुरुक्क उचालेर नरकमा पुर्याई आफ्ना मालिक यमराजका अगाडि थुपुक्क राखिदिए। चण्ड, अचण्ड र प्रचण्डको बुद्धिमानी देखेर यमराज औधी प्रसन्न भए। उनले तिनलाई धाप दिँदै भने, स्याबास केटा हो, तिमीहरूले यसलाई निदाएको बेलामा फेला पारेर ल्याएछौ। अब बिउजेपछि यसले के गर्दो रहेछ हेर्नुपर्छ, बुझ्यौ? यति भनेपछि यमराज आफ्ना कर्मचारीहरू लिएर त्यस मान्छेको कोठाको ढोका अगाडि जिउँदो मान्छे कति बेला बिउजिन्छ र त्यसको चर्तीकला हेर्न पाइएला भनी उत्सुकता साथ कुरेर बसेछन्। कोठाभित्र सुतेको मान्छेलाई भने आफू जिउँदै नर्क पुगेको पत्तो फाँट थिएन। ऊ त आफ्नै न्यानो ओछ्यानमा निदाइरहेको थियो। तर नर्कमा कष्ट भोगिरहेका पापीहरूका हृदय हल्लाउने चित्कारले उसको निन्द्रा खुल्यो। आँखा उघार्दा उसले झ्यालका काप कापबाट हुर्र हुर्र आगो दन्केको देख्यो। चार पाँचजना मान्छे अटाउने कराईमा बक बक उम्लिरहेको तेललाई तलतिरबाट बलेका आगाका लप्काहरूले भेट्दा ज्वालाहरू आकाशतिर उफ्रन्थे। पापीहरू तेलमा पाक्दै थिए र चिच्याउँदै पनि थिए। तर त्यस मान्छेलाई यो कुराको थाहा थिएन। हो न हो, उसकै अगेनामा ठुल्ठुलो आगो दन्काएर यमबहादुर भन्ने नोकर यति रातिसम्म दाउरा खर्च गरिरहेको रहेछ भन्ने उसलाई पर्यो। उसले ठुलो ठुलो स्वर पारेर ओछ्यानबाटै हकार्यो, यो यमे त साह्रै मात्तिएछ ए, यतिका बेरसम्म त्यत्रो ठुलो आगो बालेर दाउरा भुसुकै सिधाइस् होइन? तँलाई पातो फर्काएर कोर्रा नलगाई अब म कहाँ छाड्छु र? यसो भनेर यमे भनेर त्यस मान्छेले सम्बोधन गरेको आफैलाई हो भन्ठान्दै लौ जिउँदो मान्छे त माफाको पो हुँदो रहेछ भन्ने भावनाले यमराज पिपलको पात कामे झैँ काम्न थाले। भित्रबाट जुगेले उखरमाउलो मचाउन छोडेन। खोइ जवाब दिएको हँ यमे, ए यमे, चाखलास भतुवा, तेरा गाला चड्काइदिनु कि निभाउँछस् आगो? यमराजलाई आजसम्म त्यसरी कसैले पनि हकार्ने आँट गरेको थिएन। जिउँदो मान्छेले त्यसरी मच्ची मच्ची आफूलाई गाली गरेको सुनेर उनको सातो पुत्लो गयो। जुगेले चाहिँ झन्झन उच्च स्वरमा उसको छोरालाई बोलायो, ए प्रचण्ड, कता गई हँ तेरी आमा? के भयो हँ तिमीहरू सबलाई आज? के को हल्ला गरिरहेका? एक निन्द्रा राम्ररी सुत्न पनि पाइन। यमे, ए यमे। कोठाभित्रैबाट यमराज र उनका दूत प्रचण्ड समेतलाई त्यसरी सम्बोधन गर्न सक्ने त्यस मान्छेको शक्ति देखेर नरकका सम्पूर्ण कर्मचारीहरू आफ्ना सारा काम छाडेर त्यस कोठाको ढोका अगाडि बटुलिएछन्। कसैले जवाफ नदिएकाले रिसले आगो हुँदै त्यस मान्छेले फङ्लङ्ग आफ्नो ढोका खोलेछ। मेरी बासै, ऊ त आफ्नो घरमा कहाँ रहेछ र घिनलाग्दो र कहेलाग्दो नरकमा पो पुगिसकेको रहेछ। उसका अगाडि डरलाग्दा यमराज आफ्ना सारा पछौटेहरूसहित उभिएका रहेछन्। तर त्यस मान्छेले यमराज बिलखबन्दमा परेका रहेछन् र उनका सबै दूतहरू र नोकरहरू अन्यलमा रन्थनिएका रहेछन् भन्ने लख तुरुन्तै काटिहाल्यो। त्यसैले बनावटी सान देखाउँदै अघिदेखि सबै कुरा थाहा पाएको सङ पारेर उसले यमराजलाई लक्ष्य गरेर भन्यो, तिमी रिट्ठो नबिराई निया निसाफ गर्ने देवता हौ भनेर मैले सुनेको थिएँ। मिति पुगेपछि मात्रै मान्छेलाई टपक्क टिपेर यतातिर झार्थ्यौ र सजाय दिनुपरे सुहाउँदो किसिमले दिन्थ्यौ भन्ने मलाई लागेको थियो। तर तिमी त सृष्टिको नियम समेत खलबल्याउन खोज्ने चकचके र ओरन्ठेउला ठिटा जस्तै डुकुलन्ठप्प रहेछौ। मेरो कालै नआइपुगी किन मलाई तिमीले यहाँ ल्याउन अरायो हँ? तिम्रा पिँडुलाका मासु म आज झारेर मात्र तिमीलाई छाड्नेछु। यमराजको बल्ल बक फुट्यो। बिराए बिराए भन्दैमा मनपरी गर्नेलाई त्यसै झार्न मिल्दैन, बुझ्यौ यमराज? तिमीलाई निसाफ कसरी गर्ने भन्ने ख्यालै रहेनछ, म सिकाइदिन्छु। यति भनेर त्यो जिउँदो मान्छे कुदेर यमराजको राजसिंहासनतिर पुगेछ र त्यहाँ बसेछ। ऊ नरकलोकको राजसिंहासनमा बस्ने बित्तिकै उसका अगाडि यमराज लगायत सम्पूर्ण कर्मचारीहरू आएर चुपचाप झुकेर उभिएछन्। उसले सोधेछ, कुन कुन दूतले मर्त्यलोक गएर मलाई जिउँदै यहाँ ल्याएका हुन्, तिनलाई यहाँ मेरा हजुरमा पेश गर। यमराजले अघि सरेर भनेछन्, तपाईँलाई तपाईँको कोठासहित उचालेर यहाँ ल्याइपुर्याउने दूतहरू चण्ड, अचण्ड र प्रचण्ड हुन्, तापनि तिनले आफै त्यसो गरेका होइनन्, मैले नै उनीहरूलाई हराएको थिएँ। त्यस मान्छेले गर्जन गर्दै प्रचण्डलाई हराएछ, प्रचण्ड, 50 कोर्रा यस यमराजका डोडाल्नामा वर्षा, विधिको विधानलाई नटेर्ने यस्ता पाजीलाई सजाय दिनैपर्छ। प्रचण्डले यमराजलाई त्यस मान्छेका आज्ञा मुताबिक 50 कोर्रा हिर्काएछ। त्यसपछि त्यस मान्छेले आफू पाल्कीमा बसी चण्ड, अचण्ड, प्रचण्ड र यमराजलाई बोकाएर मर्त्यलोकमा फर्काएर लाने आज्ञा दिएछ। ठस ठस कन्दै यमराज आफ्ना दूतहरूसित त्यस जिउँदो मान्छेलाई बोकी उसको घर छेउमा पुग्दा अघिको हात्ती पिपलका पात खान सुँडले हाँगाहरू भाँच्दै रहेछ। हात्तीले यमराजलाई असिन पसिन भएको देखेर भनेछ, देख्नुभयो त महाराज यमराज, जिउँदो मानिस कस्तो हुँदो रहेछ। यमराज त्यति बेला पो झसङ्ग भएछन् र त्यस मान्छेलाई त्यहीँ छाडेर आफ्ना दूतहरू लिई नरक लोकतिर अलप भएछन्।